अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणीको धागोले लरिया लिएर चन्द्रज्योति नगरका बराईको घर गरेर मेरा घरमा सप्तर्षि आएका छन्, तिनलाई खान दिन यो धागाको पान देऊ भनिन्। तब बराई भन्दछन्, हे गोमा ब्राह्मणी, पनि कति छैन, भए जति सबै हिजै बेचिसके, नपत्याए हेर्नु हवस् भनेर छोपी राखेको पानको भाँडो उधारो देखायो। तब भाँडाभरि पान देखियो। यो के आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजो नै बेचिसकेको थिएँ, सप्त ऋषि आएका छन्, तिनीलाई खान दिन भन्दा यस्तो भएको भनी बहुतै लाज मानी तिमी धन्य, त्यो धागो म लिन्न भनी आधा पान सुपारी समेत ऋषिहरूलाई खान देऊ भनेर दियो। गोमा ब्राह्मणी मनमा आनन्द गरी पान सुपारी लिई आउँदा सप्त ऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि पानले पाहुना मानेर सम्मान गरौँला भनेको म पापिनीका हातको पान खानु पर्ला भनेर गइगएछन्। म धिक्कार रहेछु भनी धेरै बेरसम्म खुबै विस्मात गरिरहिन्। केही मन शान्त भयो र हातमा कुचो लिएर पिना उठाई बढार्न लाग्दा ऋषिहरूले छाडी गएको द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी मध्यकालमा श्री महादेवको पूजा गरी रात परेपछि सुन्ने कोही नहुनेले ओछ्यान चर्खा उइटा धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटा केटीले सुनेर घरको भित्तो च्याती चियाउन लाग्दा चर्खा उइटो धनु मुख्याञ्जली राखी बरबराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन बरबराउँछौ भनी सोधे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे बालक हो सुन, सप्त ऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएथे। त्यही व्रत गरी उनै ईश्वरीको कथा भनेको हो। बरबराएको होइन, मलाई रोग लागेको पनि छैन, बहुलाएकी पनि होइन, सुन्ने कोही नहुँदा ओछ्यानमा चर्खा उइटो र धनुहरूलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा खान भनी लगेको अन्न छाडी गए। त्यसरी सधैँ गोमाले भनेको कथा सुन्दथे र जो भएको लगेर दिन्थे। यस्तो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोठाला केटाकेटीहरूलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै नै पाउन थाले। गोमालाई पनि अन्न वस्त्र हुँदै गयो। तहाँ उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घ लिई, हे ईश्वरी, मेरो पूजाले सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन निराकार जगदीश्वरी, श्री महादेवले भिक्षुक रूप भएर दिएको श्रापको नाश गर। फेरि मलाई म मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे दयामयी, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारका सृष्टि स्थिति संहार पालनकर्ता ब्रह्मा विष्णु महेश्वर रूप आदि अन्त्य नभएकी तिमीलाई कोटि कोटि नमस्कार छ। हे करुणामयी, तिम्रो महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, शेषनाग भए, सरस्वती भइन्, यिनले पनि नसकेको म जस्ती स्त्री जतिले के गरी सकुनी भनेर स्तुति गरी अर्घ दिइन्। त्यसपछि कोटि कोटि दण्डवत प्रणाम भन्दै प्रसाद झिकेर 8 रोटी अक्षता पान सुपारी फलफुल समेत यो मेरो पुत्र नवराजलाई भनेर परसारिन्। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण गरेर बसिन्। निकै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतमाका प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे। बाहिरैबाट आमा भनेर बोलाए।
गोमाले आफ्नो पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाकी बडो प्रीतिले, बाबु कुशल छौ, तिम्रा पिताको के खबर छ भनिन्। नवराज भन्दछन्, हे माता, भिक्षा माग्न भनेर गएका मेरा पिता गङ्गाको तीरमा ऋषिका आश्रममा गएर पूजा गर्न रुख चढेर फूल टिप्न लाग्दा हाँगो भाँचिएर खसी मरेछन्। यो कुरा वृद्ध ब्राह्मण दम्पतिले भने। रुख मुनि हेर्दा हाडखोर फेला परी गङ्गामा लगेर संस्कार गरी दश गात्रादि पनि श्रद्धापूर्वक गरिसकेपछि घर फर्केर आउन लाग्दा घरको दुःख सम्झी त्यसै कसरी जाउँ भनी सहरमा गएर कुनै राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईँको दर्शन गर्न आए। यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्विकेकी विधाताले 7 वर्षको हुँदा 70 वर्षका बुढासित विवाह गरायो। यो अति अयोग्य थियो। त्यो बुढा पति पनि मारिदिए। म यस्तो यौवनवतीको उपर दया नगरेर मारिदिए। भिक्षा माग्न भनी गएका हे स्वामी, मलाई एक्लै छाडी कता गयौ हे नाथ, तिमी बिना यो प्राण कसरी राखौँ, जहाँ तिमी गयौ त्यहीँ मलाई पनि लैजाऊ भनेर रुँदै कराएर मूर्छा परिन्। केही होस आएपछि नाना तरहले शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यस संसारमा जन्मेर नमर्ने कोही पनि छैन। सबैले एक न एक दिन अवश्य मर्नुपर्छ। अब तपाईँ मेरो मुख हेरेर मनलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? आज तपाईँ पनि यस बेलासम्म नसुतेर के गरिरहनु भएको छ? किन यस्तो अनेक तरहका फलफुल चन्दन धूपहरूको बास्ना आइरहेको? के काम गर्नुभयो? यस्तो नवराजले भनेको सुनेर हे पुत्र, थाकेर आएको भोक पनि लाग्यो होला भनेर खान दिन खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिए। चन्द्रावतीले पनि छाडेर गएपछि तँलाई सम्झेर दुःखको दिन काटिरहेकी थिएँ। एक दिन सप्तऋषि आएर मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रत विधि समेत बताए। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, मेरो दुःख नाश होस् भनी श्री स्वस्थानीको व्रत गरी जागराम गरेकी हुँ। मेरो मनोरथ पूर्ण भयो। अब श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यत्तिकैमा उज्यालो भयो। नवराजले हे माता, तपाईँ धन्य हुनुहुन्छ, श्री स्वस्थानीको परमेश्वरी व्रत गर्नुभयो, म सन्तोषमय अब गङ्गामा स्नान गरी आउँछु भनी हिँडे। गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावबाट गङ्गाबाट हरिहर प्रत्यक्ष भएर हे नवराज, तेरी माता गोमाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका प्रभावले हामी सन्तोष भयौँ। वरदानले भने, हे गङ्गाको दक्षिण भागमा लावण्य देश छ, त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश फुलको माला दिएर राजा खोज्न लगाएका छन्। त्यहाँ जा हात्तीका हामी प्रवेश गरेर अभिषेक तँलाई दिउँला, राजा हुनेछस् भनेर वरदान दिए। तब नवराज हरिहरको स्तुति गर्दछन्। यौ तौ शङ्कल कपाल भूमिशत करौ, माला स्थित माला धरौ, देवौ द्वादशी साम निलयौ नागारिगो वानहौ, द्वित्र्याक्षौ बलिदत्त यज्ञ मन मथनौ मेघाद्रिरा ज प्रभौ पापम हे हरताम सदा हरिहरौ श्री शैलजा वल्लभौ। यसको अर्थ शङ्ख कपाल खप्पर लिएका, वनमाला अस्थिर माला लगाएका, द्वारका र शमशानका निवास गर्ने भएका, गरुड र वृष साँडे वाहन भएका, दुई र तीन आँखा भएका, बलि र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतको जस्तो वर्ण भएका लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईहरूले मेरो पाप हरण गर्नुहोस्। हे दयामय हरिहर, अनाथ भइरहेको यस्तो ऋषि कञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरी मातारीको गर्भमा मैले बास लिएको जन्म सफल भयो। म धन्य रहेछु। तपाईँ कस्ता भने दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गर्ने, पाप पुण्यको साक्षी रूप भएकालाई कोटी कोटी दण्डवत प्रणाम गर्दछु। हजुरहरूको महिमा वर्णन गर्न सरस्वती, शेषनाग, ब्रह्मादि देवता आदि असमर्थ छन् भने म कसरी सकुला? सदैव तपाईहरूकै भक्तिमा मेरो चित्त लागोस् भन्ने अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान भए। तब नवराज ब्राह्मण सूर्य जस्तो चमकिलो भएर घर आए। यस्तो तेजिलो छोराको मुहुडा देखेर गोमा भन्दछिन्, हे पुत्र, आज अति तेजवन्त तँलाई देख्दछु। कुरा ठिक हो वा मेरो चित्त गडबडिएको हो? देवराज इन्द्र जस्तै सुन्दर देख्दछु। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता, स्नान गर्न जाँदा हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा सुनाएर तपाईँका तपस्याले म यस्तो भएँ भने यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसी भएर मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेथे। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छ। लौला श्री स्वस्थानी परमेश्वरीले सदा तेरो कल्याण गरून्, तेरो पनि उनको भक्तिमा चित्त लागोस् भनी 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारी सगुन समेत सबै प्रसाद दिएर हरिहरको कृपाले लावण्य देशको राजा भएस भनेर कपालमा हात राखेर आशिष पनि दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताका चरणमा साष्टाङ्ग दण्डवत गरी लावण्य देशतर्फ हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं गोमा स्वस्थानी व्रत कृतम नाम चतुर्विंशोऽध्याय। हरि हरि।